हेलो साथी दर्शक नमस्ते अनि स्वागत छ तपाईँलाई आजको मिनी भ्लगमा। म चाहिँ आज दिनभरिको काम सकेर म चाहिँ सेल्सम्यानलाई रुम छोड्न आएको। यो बथा जाने रोडनिर छु म अहिले चाहिँ। यहाँबाट यतापट्टि गयो भने हायर जान्छ र यतापट्टि गयो भने बथा जान्छ। त्यहीँनिरको कुब्रीमा यहाँ मेट्रोको ट्र्याक पनि छ, यहाँनिर छु र म तपाईँहरूलाई अब त्यसलाई छोडिदिइसकेँ। अब म चाहिँ घरतिर लाग्छु। घर जाने बेलामा बाटोमा सर र तपाईँहरूलाई यसो देखाउँदै लान्छु। भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ त्यस्तै भन्नु होला है त। ल, यो चाहिँ मेरो गाडी है साथीहरू, यो चाहिँ मेरो गाडी। यहाँनिरबाट मेट्रो गइरहेको छ, हेर्नुहोस् है। यो हिजो भर्खर म चढेर गएको मेट्रो, यो चाहिँ मेट्रो गइरहेको छ। अब चाहिँ म लाग्छु है साथीहरू। म जानुपर्ने चाहिँ यहाँबाट यो ब्रिजको आसनाबाट युटर्न लिएर जाने हो। यहाँनिरबाट गाडीहरू एकदमै धेरै आइरहेको छ, त्यही भएर म एकछिन वेट गरिरहेको छु। अगाडि सिग्नल खुलेको छ होला, त्यही अब यहाँबाट युटर्न लिएर जान्छु। ल, यो यसले पनि चाबिरहेको छ। म चाहिँ यहाँबाट अब युटर्न लिएर जान्छु। म फर्किन लागेको हो। ल हेर्नुहोस् है, अब यहाँबाट त्यहाँबाट फेरि म भित्रको रोडमा पस्नुपर्छ है साथीहरू। यहाँ अगाडिबाट चाहिँ म फेरि भित्रको रोडमा पस्नुपर्छ, किनकि म अहिले ब्रान्च रोड हुन्छु। ब्रान्च रोडबाट अब म रिङ रोडमा पस्छु, अब मेन रोडमा। तपाईँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म आज रुममा जाँदासम्मको पुरै दृश्य देखाउँछु। भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट तल गर्नुहोला। ल हेर्नुहोस्, म चाहिँ अहिले आइसकेँ। हेर्नुहोस्, पछाडिबाट गाडीहरू पेलेर आइरहेको छ आउन त, हेर्नु सक्नुहुन्छ। म चाहिँ यहाँ आइसकेँ। हल्का जाम लाग्न लागेको जस्तो पनि छ अगाडि। यतातिर चाहिँ एकदमै यो ठुलो 5 रियालको मार्केट हो। यसमा सबै सामानहरू सस्तो सस्तोमा पाउँछ यो साइडतिर चाहिँ। यताबाट यो राइट लागेर पनि म यहाँबाट पनि जान्छु, यहाँबाट पनि जान सकिन्छ, यताबाट पनि जान सकिन्छ। यताबाट गयो भने एकदमै जाम लाग्छ, सिग्नलहरू धेरै छ। यताबाट गयो भने अलिकति लामो पर्छ, तर सिग्नलहरू पर्दैन। त्यो भएको कारणले गर्दाखेरि म यताबाट लागेँ। यो चाहिँ रियादको एक्जिट 19 नम्बर हो, 19 नम्बरको कुब्री हो। यहाँनिर चाहिँ के बनाउँदो रहेछ खै कुन्नि के बनाउन लाग्छ, जे बनाए पनि एकदमै राम्रो बनाउँछ होला सायद। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चारैतिरबाट पुलै पुल छ। अहिले म पनि पुलमाथि छु र उहाँ हामीभन्दा पनि माथि एउटा पुल गइरहेको छ, फ्लाइओभरहरू हेर्नुहोस्, गाडी कुदिरहेको छ। कस्तो देखिरहेको छ क्यामेरामा थाहा भएन, मलाई चाहिँ एकदम ब्युटिफुल देखिरहेको छु मैले यहाँबाट चाहिँ, हेर्न सक्नुहुन्छ। फेरि म यसको बाहिरबाट ब्रान्च रोडमा आइसकेँ। ब्रान्च रोडबाट गयो भने मलाई अलिकति जाम कम पर्छ। नेपालतिर बाटो राम्रो हुँदैन र कुदाउन पाउँदैन। यहाँ चाहिँ बाटो एकदम चिल्लो छ, 5-6 लाइनको बाटो छ। अब यस्तो भरि भराउ छ, जाम लागेर कुदाउनै पाउँदैन, के गरे सुख छैन। यहाँको चिल्लो बाटोमा बेसैमारी गाडी कुदाउँला भनेर भनेको, अब हेर्नु न जताको तै जामै जाम लाग्दिन्छ। अनि यो त अझ अलिकति हिँडिरह, अझ ठप्प पनि लाग्दिन्छ कति बेला त। म चाहिँ अहिले ब्रान्च रोडबाट गइरहेको छु। ब्रान्च रोडबाट जाँदाखेरि अलिकति मलाई फेरि अगाडि गएपछि भित्र पस्न पर्छ पर्न त, तर यताबाट गएर अगाडिबाट भित्र पसिदिन्छु म। यताबाट पुरै जाम लाग्छ, यता छेउबाट क्रन्क्यो जाने अनि अगाडिबाट भित्र पस्ने भएर चाहिँ म यो ब्रान्च रोडमा आएको। यहाँको रोड चाहिँ एकदमै सफा छ, चिल्लो छ, खाली भयो भने गाडी कुदाउन चाहिँ मजा आउँछ। यहाँनिर पनि बाटो फिक्स छ, यताबाट पुरै लाइन चापेर यो बनाएको छ, यताबाट गाडीले चाप्न खोजिरहेछ। दुईवटा लाइन त छ नि त, एउटा लाइनबाट गाडी फिक्स छ। यताबाट ठुलो गाडी आयो भने ओभरटेक गर्न मिल्दैन कि, सानो कारले मात्रै मिल्छ। अझ त्यही माथि यस्तोमा निकालिदिएको छ यो। यहाँनिरबाट दुबई मल जाने हो, गाडीहरूले फेरि दह्रो चाप्छन् यहाँनिर। यिनीहरू सब सिग्नल छैन, यहाँनिर पेल्न मात्रै खोज्यान्। म चाहिँ अब यहाँबाट युटर्न लिन्छु, म चाहिँ यहाँबाट युटर्न लिएर जान्छु। अब यी हेर्नु मान्छे कहाँबाट हिँडेको छ, यत्रो गाडी हिँडिरहेको छ, मान्छे यहाँबाट कोचिरहेको छ। यस्ता एकछिन इन्तजार पनि नगर्न सक्ने यार, कस्तो खालको मान्छेहरू हुन्छ हौ। अहिले चाहिँ म रुममा आइपुगिसकेको छु, लगभग यहीँनिर छ मेरो रुम। अनि अब रुममा गएर खाना बनाएर खानुपर्ने छ, नुहाउनु पर्ने छ, इधर उधर दुनियाँभरिको काम, धेरै काम बाँकी छ। अब खाना बनाउन झ्याउ लागिरहेको छ, यतै होटेलतिर गएर खानु पर्ला। बिहान 6 बजे निस्केको हो, दिनभरि अब केही खानेकुरा पनि हुन्न, अब खाना दिउँसोको खाना पनि हाम्रो हुँदैन। अनि अब त्यही एक टाइमको खाना हो हाम्रो। अब दिउँसोतिर नास्ता सास्ता इधर उधर कच्याक कच्याक बजे अब मार्केटतिर त्यही खाइन्छ। त्यो पनि त्यस्तै, भोलि पनि त्यस्तै, जहिले र जहिले राति हुन्छ। अब पैसाभरि अब एक खाना खाएरै सकिरह, अब त्यत्रो सेलरी छ, पैसा चाहिँ कहाँ गयो, किन पठाउँदैन भनेर भन्ने हुँदा हो घरतिर चाहिँ। अब यहाँ चाहिँ अब यो देखो, बिहान 6 बजे निस्केको मान्छे हो, दिन दिउँसोको खाना त हाम्रो हुँदै हुँदैन ल मान होइन, एक टाइमको खाना पनि खाने टाइम छैन। अब बनाउने कतिखेर खाने कतिखेर, म चाहिँ एक्लै बनाउने एक्लै खाने गर्छु, मसँग साथीहरू छैन। अनि त्यो भएको कारणले गर्दाखेरि अब पैसा भऱ्यो जति कमायो कि त फाइन भर्यो कि त खाएर सक्यो, त्यही भइरहेछ साथीहरू। अब ल आजलाई चाहिँ यो भिडियोलाई यतिकैमा म टुङ्गाउन चाहन्छु। Bye bye, good night, take care.